अछामको कमल बजार नगरपालिकामा पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले कमल पोखरी निर्माण भइरहेको छ। कमल दहका नामले चिनिने गरेको कमल बजारको सोही स्थानको 2 रोपनी जग्गामा बन्न लागेको कमल पोखरी 32 मिटर लम्बाई र 32 मिटर चौडाई सहित 3 मिटर गहिरो र बीचमा शिव मन्दिर निर्माण भइरहेको छ। करिब 60 लाखको एस्टिमेट लागतमा निर्माण भइरहेको पोखरी कमल बजारको अस्तित्व झल्काउने र यहाँ आउने जो कोही पर्यटकले यसको अवलोकन गरी मुख्य धार्मिक पर्यटकीय क्षेत्र पाँचोलीको अवलोकन गर्न सहज हुने भएको छ। गत वर्षदेखि क्रमागत रूपमा निर्माण भइरहेको कमल पोखरी ऐतिहासिक बनाउने र आर्थिक अभावका कारण आगामी वर्ष सम्पन्न गरिने कमल बजारका नगर प्रमुख ओमप्रकाश विष्टले बताउनुभयो।
यसको चारौँ कुनामा चाहिँ अझ फेरि चारवटा मन्दिर पनि बन्छ र यो बिचमा चाहिँ यो महादेवको चाहिँ के अरे मन्दिर हामीले बनाइराखेको छौँ। र यहाँ चाहिँ पर्यटकीयहरूको लागि पाँचुलीलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र नै बनाउनको निम्ति हामीले चाहिँ यसलाई अगाडि बढायौँ।
सो पोखरीमा कमल बजार नगरपालिकाको आर्थिक सहयोग तथा रुडेक अछामको प्राविधिक सहयोग रहेको बताउँदै 60% काम सम्पन्न भएको कमल बजार नगरपालिकाका सब इन्जिनियर शमशेर कार्की।
यसमा हजुरको यो कमलबजार नगरपालिका भनेको हजुरको अछामको पूर्वी भेगमा रहेको पर्यटकीय स्थल पनि भएकोले यसमा हजुरको नेपाल र रुरेक नेपाल अनि आर्थिक सहयोग चाहिँ कमलबजार नगरपालिका।
पछिल्लो समय नगरमा बन्न लागेको कमल पोखरीले पूर्वी अछामको महत्त्व बढाउने भएको बताउँदै स्थानीयवासी पुष्प अधिकारी।
अब हामी स्थानीय नागरिक हैसियतले अब विशेष गरी हाम्रो यो पूर्वी अछामलाई अलि रमणीय र पर्यटक स्थललाई वृद्धि गर्नको लागि हामीहरू सबै दसैँवटा र हामी जनताहरू यो कमल बजार नगरपालिकाको विकासको निम्ति र पर्यटकको निम्ति हामी एकदम विश्वस्त छौँ।
पोखरीको निर्माण कार्य पूर्ण रूपमा सम्पन्न भएपछि पूर्वी अछाम आउने जो कोही पर्यटकलाई आकर्षण गर्ने भएको छ। पूर्वी अछामको कमल बजार नगरपालिका, जहाँ ऐतिहासिक नामले कमल पोखरी बन्दैछ, धार्मिक पर्यटकीय आस्था र सांस्कृतिक पर्यटकीय आस्था झल्काउने उद्देश्यले बनिरहेको यो पोखरी समयमा बन्नुपर्ने र ऐतिहासिक बन्नुपर्ने स्थानीयवासीले माग गरेका छन्। नरेन्द्र रावल, नेपाल टेलिभिजन, अछाम।